हिजो सत्तामा भएको एउटा पङ्क्ति चाहिँ अल अफ सडन निन्द्रा बिउँझा जसरी, अस्ति के पनि भएको थिएन जसरी, होइन यो त असंवैधानिक छ, यो चाहिँ प्रतिक्रान्ति थियो अथवा को थियो के थियो भनेर क्वेसनै क्वेसन तेर्स्याउन खोजेको छ र त्यसलाई नै मान्छेले सपोर्ट गरे हो कि होइन, त्यसलाई पनि मान्छेले स्पेस दिए हो कि जस्तो देखिरहेको छ कि। त्यो भयो भने पनि त्यो दिनको कुरा त बिर्सिन सकिँदैन होला होइन, त्यत्रो मान्छे मरेको कुरा बिर्सिन सकिँदैन होला, त्यत्रा युवाहरूले चाहिँ ज्यान गुमाएर अनि सत्ता नै पलट भएको कुरा त बिर्सिन पर्ने कुरा होइन होला, त्यो निन्द्रा त थिएन होइन होइन।
त्यत्रो नियत थाहा छ।
अनि त्यो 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 एउटा फोर्सले आज केही पनि नभए जसरी जसरी प्रस्तुत गर्न लागिरहेछ, त्यसले पनि एउटा के अरे कतै बिग्रिने हो कि हाम्रो ट्रान्सफर्मेसनको कुरा भन्ने लागिरहेछ एक थरीलाई भने, अर्को थरी चाहिँ फेरि आन्दोलनभित्रै पनि हिजो धमिलो पानीमा माछा मार्न खोज्नेहरू एक प्रकारले केही समय साइड लाइन भए पनि तपाईँलाई याद छै छैन, त्यो दिन नै कोही मान्छे जेलबाट निस्केर प्रधानमन्त्री हुन खोजिरहेको अवस्था, कोही चाहिँ फेरि धरौटीमा छुटेको मान्छे सिएनसीसँग चिफ अफ the army स्टाफसँग photo हालेर मसँग व्यापक घनीभूत छलफल भइरहेछ भनेर एज if प्रधानमन्त्री नै पाउने जस्ता दुईवटा पात्रहरू त्यहाँ पनि देखिन्थे नि होइन। दुइटै फेरि एउटा अलि अगाडि जेलबाट छुट्यो, अर्को जेल के अरे त्यही जेल तोडेर निस्किया जस्ता पात्रहरू, उहाँहरूलाई चाहिँ अहिले पनि यो परिवर्तन पुगिरहेको छैन कि उहाँहरू चाहिँ अझ पानी धमिलो बनाएर आफ्नो रोटी सेक्ने सन्दर्भ हुनुहुन्थ्यो, त्यसलाई र यताको एक्सट्रिम चाहिँ कहिलेकाहीँ मिलेर अब जाने कुरा चाहिँ चुनाव बाहेक के पनि होइन होइन। संविधान अहिलेको मैले त भन्छु अहिलेको संविधान काम लाग्छ, यसमा संशोधन समाजसँगै संविधानहरू परिवर्तन हुन्छन्, कुनै पनि संविधान हरेकचोटि च्यात्न पर्दैन, लामो समयसम्म त्यही संविधानलाई परिवर्तन गरेर चाहिए जति परिवर्तन गर्दै तपाईँको रुममा अलिकति फोडेर बन्छ भने घरै भत्काउनु पर्दैन होइन। अलिकति रुमहरू मिलाउने कुरा भने जहिलेसुकै भइरहन्छ, तपाईँलाई इन्कन्भिनियन्ट भएपछि कहिले किचनलाई यता फर्काउनुहुन्छ कहिले उता फर्काउनुहुन्छ, त्यो तपाईँको घर जस्तै कन्स्टिट्युसन काम लाग्ने डकुमेन्ट छ, त्यसलाई अगाडि लान सकिन्छ। यो संविधानलाई चाहिँ ट्र्याकमा ल्याउनलाई चाहिँ तर अहिले पार्लियामेन्ट चाहिँ चाहियो। पार्लियामेन्टभित्रको राष्ट्रिय सभा त छ, यही सरकारले पर्सि माघ 11 गते चुनावको घोषणा पनि गरिसक्यो, किन भन्दा एक तिहाई मान्छेहरू त्यहाँ थपिन माघ 11मा राष्ट्रिय सभाको चुनावको घोषणा भइसक्यो होइन।
फागुन 21, हजुर। ए राष्ट्रिय सभा, हजुर, हो हो,
तर सदनको अर्को प्रमुख अङ्ग जसले प्रधानमन्त्री चयन गर्छ त्यो चाहिँ अहिले छैन। त्यो भएपछि मान्छेले असंवैधानिक भनेर भन्दै गर्दा हाम्रै महामहिम पनि साँच्चीकै हुँ कि हिजो मैले त्यसलाई असंवैधानिक भने एउटा हिंताबोध हुनुपर्ने अवस्था छ।
हजुर।
हो त्यसलाई चाहिँ होइन म इलेक्टेड प्रधानमन्त्री हुँ भन्ने वातावरण बनाउनलाई चाहिँ इलेक्सनमा जानुपर्ने हुन्छ। इलेक्सनमा गइसकेपछि अघि भने जस्तै सोसल ट्रान्सफर्मेसनका कुरा नै अगाडि बढ्छन्। संविधानका कुनै पनि प्रावधान चेन्ज गर्न सकिने हुँदाखेरि इलेक्सन मार्फतकै पार्लियामेन्टले त्यसलाई चेन्ज गर्न सक्छ। आज नभए फेरि भोलि अर्को तरिकाले सङ्गठित भएर पार्लियामेन्टमा बहुमत ल्याएर त्यो कुराहरू गर्न सकिन्छ। त्यही भएर अब चाहिँ अघि भने जस्तै दुईवटा फोर्स, अस्ति एकदमै धमिल्याउन खोज्ने फोर्स र अस्ति को आन्दोलनबाट बाहिरिएर फेरि निन्द्राबाट बिउँझा जस्तो गर्ने फोर्स, यो दुईवटा एक्सट्रिम उसबाट चाहिँ बचाएर अब चाहिँ सबैले अघि तपाईँले भने जस्तै जेन्जीलाई माया गर्ने पुस्ता, यो नेपालको संविधानलाई माया गर्ने पुस्ता, नेपाललाई नै माया गर्ने पुस्ता, स्थायित्व चाहने पुस्ता, यी सबैले चाहिँ अब चाहिँ देशलाई चुनावमय बनाएर नै जानु बाहेक अरू विकल्प चाहिँ देख्दिनँ मैले।
यसमा पर्दा पछाडिको समूहलाई चाहिँ के भन्नुहुन्छ? त्यो एउटा पक्ष पनि त छ नि।
अब खै अहिले त को होला र पर्दा पछाडि, म त जम्मै अगाडि अगाडि नै देखिरहेको हुन्छु होइन। अब
हामीले काठमाडौँ महानगरपालिकाबाट हेर्ने हो भने त्यसलाई पनि त तेस्रो पक्ष मानेर चाहिँ विभिन्न चर्चाहरू चलेका छन्।
त्यो पनि अलिक बढी नै ग्लोरिफिकेसन, त्यो पनि अलिक बढी नै महत्त्व दिइरहेको छ, जसले बोले पनि छैन, सडकमा आएको पनि छैन होइन।
हजुर
अब त्यही अब के त्यो भने चाहिँ मलाई चाहिँ त्यो चाहिँ उयो भाग्यवादमा विश्वास गरे जस्तो लागिरहेको छ कि त्यो इस्यु नै हो जस्तो लाग्दैन मलाई।
हजुर,
उनले सडकमा आएर बन्दुक लिएर त्यही कालो चस्मा लाएर कसैलाई पनि नहेरिकन डाङडुङ गोली हाने भए एउटा कुरा हुन्थ्यो, केही त गरेको छैन नि भने।